नाकाबन्दीको कारण भएको इन्धन अभावले ढुवानी गर्न नसकेपछि धनकुटाका कृषकहरूले बारीमा फलाएको सुन्तला बोटमै कुहिने अवस्थामा पुगेको छ। धनकुटाको मौना बुदुकमा सुन्तला खेती गर्दै आएका सुरेन्द्र चेम्जोङ अहिले निकै निराश पनि बनेका छन्। विगतमा आफ्नो बगैँचाबाट उत्पादन गरेको सुन्तलाबाट 25 लाखसम्म आम्दानी गर्न सफल चेम्जोङलाई यसपटक सुन्तलाको सिजनमै मधेसी मोर्चाले गरेको आन्दोलन र भारतले गरेको नाकाबन्दीका कारण सुन्तला बजारसम्म पुग्न नपाएपछि चिन्तित बनाएको छ। अहिले बोटमै फाटोफुट्टो बिक्री हुने सुन्तलाबाट मन बुझाएर बिक्री नभएका सुन्तला टिपेर खानुपर्ने बाध्यता भएको उनी बताउँछन्। नेपालकै उत्कृष्ट सुन्तला कृषकको रूपमा राष्ट्रिय पुरस्कार समेत पाएका चेम्जोङ केही समय अघिसम्म अरूलाई पनि सुन्तला खेती गर्न प्रोत्साहित गर्ने गर्दथे, तर अहिले चेम्जोङ आफै विकल्पको खोजी गर्ने सोचमा पुगेका छन्। धनकुटामा उत्पादन भएका सुन्तला नेपालका विभिन्न स्थान लगायत भारतसम्म पनि बिक्री हुने गर्दछ। तर अहिले ढुवानीको अभावमा सुन्तला निकासी हुन नसक्दा कृषकहरू चिन्तामा परेका छन्। कृषकलाई बचाउनका लागि भए पनि चाँडै नाका खोल्न प्रभावकारी पहल गरिदिन नेपाल सरकारसँग कृषक चेम्जोङको माग पनि छ।
बल्ल बल्ल हामीले दुःख गरेर यस्तो सुन्तला फलाउनु होइन, खेती गर्नु, आखिरीमा अब सुविधा नपाउनु, यो त के भन्नु, सरकारको गल्ती हो कि हाम्रो गल्ती हो कि मधेसी फार्मको गल्ती हो कि, त्यो आफै विचार गर्नु होला। म चाहिँ भर्सकै भन्छु, सबै मिलेर छिट्टै हाम्रो चाहिँ नाका खोलिदिएर हाम्रो चाहिँ यो फलफुलले अलिक भाउ भेट्छ कि भन्ने मेरो चाहिँ विचार है। तपाईँहरूको विचार कस्तो छ? मेरो चाहिँ मनको कुरा मैले गरेको। र हामी अहिले साह्रै नै अलिक दुःखी नै छौँ होइन, सही दाम हामीले पाउन सकेका छैनौँ। अब बजार पुऱ्याउनु निकै साह्रो पर्छ, अब कोही तेल छैन भन्छन् होइन, अब गाडीहरू पनि अब कतिले अब तेलै छैन भनेर दुःख पनि गर्छन्, अलिक महँगो भाडा लिन्छन्, यस्तै त्यस्तै छ।
चेम्जोङ मात्र होइन, सुन्तला खेतीका लागि देशमै ख्याति कमाएको धनकुटा मौना बुदुकका स्थानीयहरू चिन्तित बनेका छन्। आम्दानीको मुख्य स्रोत नै सुन्तला बनाएका यहाँका कृषकहरू सुन्तला बिक्री नभएपछि थप चिन्तित भएका हुन्। अर्का स्थानीय कृषक पदमबहादुर कोइरालाको बारीमा पनि विगतको वर्षभन्दा यसपटक धेरै सुन्तला उत्पादन भएको छ, तर पनि उनी खुसी छैनन्। आफूले उत्पादन गरेको सुन्तला बजारसम्म पुर्याउन नसक्दा महँगो भाडा तिरेर धरान स्थित कृषि बजारमा पुर्याए पनि सुन्तलाले भने भने जस्तो भाव पाउन नसकेको उनको गुनासो छ।
अहिले थोरै थोरै मात्रै गइरहेको, पहिले जस्तो गइरहेको छैन। जस्तै उत्पादन अहिले बढेको छ,
अहिले उत्पादन बढ्या हो कि घट्या हो, के छ? उत्पादन बढेको छ, नाकाबन्दीले जान पाएको छैन।
जान पाएको छैन। व्यापारीहरू राम्रोसँग आउन सकेको छैन, आए पनि अब लगेर बेच्नलाई अप्ठ्यारो परिरहेछ। अब जस्तै अब पिकअप तेलको महँगीले गर्दा पोहोर 6000मा लगेको अहिले 8000 तिर्नुपर्छ। अनि त्यसले गर्दाखेरि पिकअपहरू दैनिक यहाँबाट 2-3वटा यो वार्डबाटै चल्थ्यो, तर त्यो अहिले सम्भावना नै छैन।
धरानबाट 62 किलोमिटर उत्तर पर्ने धनकुटा जिल्लाको मौना बुदुक गाविस सुन्तला खेतीको लागि जिल्लाकै दोस्रो मानिन्छ। छिन्ताङपछि सुन्तला खेतीको उर्वर भूमि मानिएको यस स्थानबाट वार्षिक 3 करोड रुपियाँ भन्दा बढीको सुन्तलाको उत्पादन हुँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि धनकुटाबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।